नमस्कार, म के.एस.जि लभ फरेभरको दोस्रो अङ्क यहाँबाट सुरु हुन्छ। कलेजका मेरा दिन सामान्य लयमा चलिरहेको थियो। आजभन्दा भोलि मेरो लागि यति जटिल हुन सक्छ। मेरो मन अनेक कुराहरूले पिल्सिएको थियो। भोलि उसले दिएको खतहरू यति जटिल हुन सक्छ। मैले सुनेको थिएँ मान्छे मायामा रणतुल्य र रणभुल हुन्छ, ऊ आफै भित्र हराएर अरूमा नै समाहित हुन्छ भन्थे। त्यो डरले मलाई पनि सताएको थियो। कतै यहाँ म पनि बिस्तारै त्यहीतर्फ त गएको होइन। मेरो मन दुविधाको मरुस्थितिमा फस्न थालेको थियो। मैले सुनेको थिएँ यहाँ फुटको सुरुवात एकबाटै हुन्छ अनि एकमा नै गएर टुङ्गिन्छ, कारण बितेको समयमा प्रशस्त भेट्न सकिन्छ। कुरा यसरी सुरु भयो कि एक दिन यस्तो संजोग पाएँ कि हरेक कुराको लागि प्रतीक्षा गर्नु सबैभन्दा उत्तम विकल्प हुन सक्छ। त्यो नाम त पाएको थिएँ, तर मलाई थाहा थियो मेरो मनमा उप्रति केही न केही त छ, तर के छ? म आफूलाई हरेक समय प्रश्न गर्छु। यहाँ हरेक कुराको लागि विशेष सङ्घर्ष जरुरी हुँदो रहेछ। एक दिन अचानक उसको मोबाइल फोन मेरो हातमा पर्यो। मैले हतार हतार गर्दै उसले थाहा पाउनु अघि नै उसको फोनबाट मेरो आफ्नो फोनमा मिस कल हाने। उसले थाहा पाउने डरले हतार हतार गर्दै उसको कल लिस्टबाट आफ्नो नम्बर हटाएँ। त्यो दिन त कलेजबाट घर आएँ र उसको फोन नम्बर पाउँदा पनि उसँग धेरै नजिक भएको जस्तो भान भइरहेको थियो। त्यो नम्बरमा कल गरौँ वा नगरौँ म दोधारमा परेँ। एकछिन निकै सोचेपछि लाग्यो हातमा आएको सुनौलो अवसरलाई किन हातबाट फुत्काउने। बडो हिम्मत जुटाएर मैले पहिलो पटक कुनै केटीलाई फोन गरेँ, तर पहिलो घन्टी गएको आधा आधीमा मैले हतार हतार गर्दै फोन काटेँ। त्यो समय म भित्र डर आवेगको गतिले यसरी हात खुट्टा पानी भएको थियो कि जुन अहिले सम्झँदा पनि मनको एक पाटोमा डरको अनुभूति जस्तो हुन्छ। त्यो समय उमेरको जोसले हुँदो रहेछ भन्ने कुराको पूर्णपाठ मलाई आज भएको थियो। फेरि केही समयपछि उसको नम्बरमा फोन गरेँ। आधा घन्टी बज्दैमा फेरि फोन काटेँ। भोलिको परिस्थितिसँग मलाई खुब डर लागेको थियो। त्यस्तै त्यो दिन मैले 5 पटक जति त्यस्तै गरी फोन गरेँ। मलाई आफ्नो नकाब उत्रिने डर लागेको थियो। मेरा ती मिसकलको प्रतिक्रियामा उताबाट कुनै प्रतिक्रिया आएनन्, किनकि यहाँ दुई अपरिचित नम्बर र मुटुहरूको भिडन्त भइरहेको थियो। म यत्तिकैमा मोबाइलमा भिडियो हेरेर बसिरहेको थिएँ। मनमा अनेक कुराहरूको डरको मुनालाई बोटको रूपमा रूपान्तरण गर्दै लगेको थियो। यदि यो नम्बर मेरो हो भनेर थाहा पाएँ भने भोलि कलेजमा मेरो हालत के हुन्छ? म भित्र अनेक शङ्का उपशङ्काहरूले मलाई एउटा अस्थिर मोडहरूमा लगिरहेको थियो। त्यस्तै आधा घन्टापछि मेरो मोबाइलमा एउटा नोटिफिकेसनको घन्टी बज्यो। त्यसपछि मैले हतार हतार गर्दै त्यो नोटिफिकेसन के को रहेछ भनेर हेरेको, त्यही मैले अघि मिस कल गरेको नम्बरबाट आएको थियो, जसमा भनिएको थियो हु are you. उसको त्यो पातलो म्यासेजले मलाई एकै पटक सोचहरूको महासागरमा पुर्यायो। उसलाई मैले प्रत्युत्तरमा के जवाफ दिने? अघिसम्म दङ्ग भएर स्वतन्त्रतामा नाचिरहेको म एकैपटक स्वतन्त्रता भङ्ग भएको देख्दा लाग्यो कतै मेरो प्रेम यात्राले यहाँबाट नै पूर्ण विराम लगाउने त होइन। हे जेसुकै होस् भनेर सोचेर उसको म्यासेजको प्रत्युत्तरमा यति पठाएँ, म दिवसको साथी। मैले यति पठाएपछि उताबाट कुनै जवाफ आएन। त्यो रात म यति अत्तालिएको थिएँ कि भोलि मेरो बारेमा थाहा पाएर उसले कुनै प्रतिक्रिया दिए भने म त पुरै दुनियाँको अगाडि नाङ्गिने पो छु। यस्तै यस्तै कुराहरूले मनमा आफ्नो ठाउँ लिइरहेको थियो। ओछ्यानमा पल्टे, तर निन्द्रा पटक्कै आएको होइन। राति अबेर सुतेकाले बिहान अलि ढिला उठ्न पुगेँ। खाना खाएर कलेजतर्फ लागे। कलेजमा उसले मैले गरेको मिसकलको कुरा थाहा पाएर कुनै प्रतिक्रिया जनाइन् भने सायद मैले यो अवस्थामा प्रत्युत्तरमा के दिने? यस्तै सङ्कोचको भाव लिएर म कलेजतिर लागेँ। मनमा अनेक प्रश्न र प्रतिप्रश्नले मलाई यसरी गलाउन लागेको थियो। उसले यी सबै कुराहरू थाहा पाइसकी अब उसले मप्रति ठुलो उदारको आक्रोश पोख्नेछ। मेरो शङ्का कलेज पुगेपछि भने उल्टो निस्कियो। यसमा मैले कुनै प्रतिक्रिया जनाउन उचित मानिनँ। त्यो दिन त्यस्तै गरी बित्यो। मैले त्यो कुरालाई कोट्याउने प्रयास गरिनँ। कुनै सन्दर्भमा यस्ता कुराहरू नकोट्याएकै राम्रो हुन्छ। कहिलेकाहीँ हामीले केही गल्ती लुकाउनको लागि केही पलहरूसँग चलाखीपूर्ण तरिकाले यो समयसँगै पूर्णविराम लगाउनु सही ठाने। भुल पनि त जिन्दगीको पूर्ण कालको परिभाषा होइन र। समय परिवर्तनशील छ। यहाँ जिन्दगीको मोडहरूमा हरपल बेग्ला बेग्लै अनुभूतिहरूसँग हामीले सम्झौता गरेका हुन्छौँ। यहाँ हरेक समय मान्छेले मान्छेबाट आफू ठगिएको अनुभव गर्छ। त्यो बखत विश्वास नामको सानो डोरीमा एउटा भरोसा नामको पन्छीले हामीलाई बाँच्न सिकाएको हुन्छ। एक दिन जब कलेज पुगे त्यो दिन पहिलो घन्टीको स्वर नआउने भन्ने कुरा थाहा पाएँ। त्यस्तैमा मेरो मनले भने कसैलाई खोजिरहेको थियो जो हर समय मेरा लागि एउटा कायल अनुभूति गराउने नाम श्वेता। कसैलाई कसैको स्वभाव मनपर्नु वा अनुहार मनपर्नु दुई भिन्न कुरा। समय परिस्थिति अनुसार हरेक कुराहरूमा परिवर्तन आउने रहेछ। मान्छेको मन न त हो, यहाँ खुसीमा मातिने अनि दुःखमा आत्तिने। मेरो तिर्खाएको नजरले श्वेतालाई खोजिरहेको थियो। श्वेता किन नआएको होला? हिजो अस्ति भए आइसकेकी हुन्थे, तर आज यतिखेरसम्म किन नआएकी होली? मन साह्रै डढाएको थियो। कहिलेकाहीँ आफ्नो दिमागले पनि कस्तो कुरा गर्छ भने आफूलाई नै बदनाम गराउने खालको। हत्तनपत्त हातमा मोबाइल उठाएर कल लिस्टमा ह्यासट्याग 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 भनेर सेभ गरेको मोबाइल नम्बरमा फोन हाने। त्यस्तैमा घन्टी जान्छ र फोन उठ्छ। उताबाट श्वेता फोन उठाउँदै, श्वेता हेलो, म यताबाट हेलो। श्वेता को बोल्नु भएको? हजुर चिन्न सकिनँ नि। म यताबाट दिलीप बोलेको। फर्स्ट पिरियडको सर आउनु भएको छैन, बिस्तारै आउँदा हुन्छ ल। श्वेता ल ल हुन्छ। उसले उसको आवाजलाई खराएको चालमा नचाहिरहेकी थिए। म पनि उसको आवाजको जादुमा फस्दै गइरहेको थिएँ। ऊ मान्छे पनि उस्तै अनि उसको आवाज पनि यस्तै हो। आफ्नो भाग र भोगको कुराहरू हरेक समय आफ्नो सोचाइभन्दा एक तह माथि पुगेपछि मात्र दुर्घटनातर्फ अग्रसर हुने रहेछ। मेरो मनमा केही समय अगाडि मरेका जरभाटाहरूले फेरि सुस्त सुस्त आफ्नो गतिमा अगाडि बढ्दै थियो। मन कसैको खोजीमा जिन्दगीको खहरेमा नाच्दै थियो। मनमा कता हो कता आफ्नो संसारमा घुमिरहेको थियो। श्वेता आइन्। लाजले उसको अनुहारमा हेर्न सकेको भए पो साह्रै लजाएँ। उसको अनुहारमा हेर्ने हिम्मत गर्न सकिनँ। म भित्रभित्रै पानी पानी भइसकेको थिएँ। अघिसम्म उसको त्यो मधुर बोलीमा रमेको मन एक पलमा नै हावा खान पुगिहाल्यो। उफ, अफसोस भन्नुपर्छ, बेकारमा कल गरेको। मन साह्रै डढाएको थियो। उसले के सोचिरहेकी छि होला? कतै मलाई पनि उसले बदनामीको नजरबाट हेरेको पो छ कि क्या हो? मन साह्रै अत्तालियो। मेरो मन यति डढाएको थियो कि उसलाई फोन गरेकोमा मैले कुनै ठुलो अपराध नै गरेँ। म लास्ट बेन्चमा एक्लै बसिरहेको थिएँ। ऊ म भएतिर आइरहेकी थिए। उसको हुरीको रफ्तारमा भएको त्यो आगमनको मरुभूमिमा म फस्दै गइरहेको थिएँ। म एकहोरो हुन पुगेछु। उसले मलाई बोलाएपछि म पो झसङ्ग भएँ। ओ मिस्टर पनि खतरनाकको पर्नु भएछ। अस्ति मैले म्यासेज गर्दा किन दिवसको साथी भनेर कुरा घुमाएको? सरासर आफ्नो नाम भन्न सकिँदैन थियो।
उसले यति भनिरहँदा म के बोल्ने के नबोल्ने अकमक्क परे। मन यति डढाएको थियो कि मुखबाट शब्द फुत्किहाल्यो, होइन होइन, त्यस्तो होइन, केही पनि होइन, त्यसै भनेको नि। मिस्टर किन यति धेरै लजाएको हो? म बाघ हो? तिमीलाई खान्छु? ऊ मलाई यसरी प्रश्नहरू गरिरहेकी थिई। म उसको सबैभन्दा नजिकको व्यक्ति हुँ। अब उसले ममाथि हरेक कुराहरूको अधिकार जताउन पाउँछिन्। मनले चाहेका कुराहरू पाउनको लागि कर्मको मेहनतको पनि केही प्रतिशत आवश्यक हुन्छ। एक मिसकल र एक फोनले मेरो जिन्दगीमा पुरै परिवर्तन लिएर आएको थियो। धेरै दिनदेखि मैले हेर्न चाहेको श्वेतालाई हेर्न पाएको थिएँ। उसलाई म भित्र हाबी हुँदै गरेको देखिरहँदा मनमा सहानुभूतिका नसाहरू पलाउन थालेका थिए। सायद कुनै समय र परिस्थितिले हामीलाई कुनै नयाँ कुरासँग जोडिन सजिलै सिकाउँछ। दिनहरू बिस्तारै बिस्तारै बित्दै आफ्नो लयमा चलिरहेको थियो। मनमा अनेक तरङ्गहरूले केही आभास दिलाएको थियो। एक दिन कलेजबाट घरतर्फ जाने बेलामा बाटोमा मनमा अनेक कुराहरू खेलाउँदै खेलाउँदै घर पुगे। घरमा पुगेर कपडा खोलेर हातमुख धोएर ओछ्यानमा पल्टेको मात्र कहाँ थिएँ, मनमा विगतका आफूमाथि घटेका घटनाहरूलाई मैले मेरो कलिलो मानसपटलमा 360 डिग्रीले घुमाउन थालेँ। सुरुको दिनहरूमा मैले जुन नामको लागि सङ्घर्ष गरेँ, जुन नामको पछाडि मेरो सम्पूर्ण भविष्य लगाएँ, ती कुराहरूबाट मैले पूर्ण कायलताको अनुभूतिका साथ म आफूलाई पाएँ। दिनहरू हिजोभन्दा आज जटिलताले भरिएको थियो। मनका कुना कुनामा अनेक कुराहरू गुम्सिएको थियो। केही कुराहरू यति नजिक भएर पनि डर लाग्नु र गुमाउँछु भन्ने मूर्खता राख्नु पनि त आफैभित्र अरूलाई समाहित गर्नु नै होइन र? एउटा जीवनको कलायुक्ति कारण त होला। इतिहासमा हरेक समय घातक कुराहरूको पनि माया नामको दुई शब्दले उसको त्यो नकारात्मक गतिमा पूर्ण विराम लगाइदिन्छ भनेर साबित भएका छन्। कोही व्यक्ति नजिक भए पनि आफ्नो नभएको अनुभव हुनु साह्रै हानिकारक हुने रहेछ। पहिलो सेमेस्टरको परीक्षा पनि सकियो। केही दिन कलेज बिदा भयो। यो बिदामा मैले कलेजको सानो गोलार्धमा म माथि केन्द्रबिन्दु बनेर घटेका घटनाहरूलाई राम्रोसँग अनुभव गर्ने अवसर पाएँ। मलाई आभास भयो त्यो दिनहरूमा जसमा मैले केही कुराहरूको अनुभूति गरेको थिएँ। यहाँ केही कुराहरू हामीले फुर्सदमा सोच्ने हो भने सामान्य शब्दहरूको पनि गहन परिभाषा लगाउन सकिन्छ। त्यस्तै हाम्रो साथीहरूले परीक्षाको थकानबाट छुटकारा पाउने हेतुले घुम्ने योजना बनाएका रहेछन्। उक्त कुराको जानकारी मलाई घुम्न जाने दिनभन्दा एक दिन मात्र अगाडि भयो। खासै तयारी गर्न पाइनँ। सायद त्यो दिन शनिबार जस्तो लाग्छ। पहिलो सेमेस्टरको परीक्षाको तनावबाट बाहिर निक्लिने हिसाबले हामीले घुम्न जाने योजना बनाएको थियौँ। शनिबारको दिन हामी सबै साथीहरू रत्न पार्कबाट भक्तपुरको गाडी चढेर नागपोखरीतर्फको यात्रामा लाग्यौँ। तर मेरो मन भने कसैलाई खोजिरहेको थियो, जसको अनुपस्थितिमा मलाई नुन बिनाको तरकारी जस्तो अनुभव गराइरहेको थियो। कोही प्रति आसक्त पनि कति भारी हुँदो रहेछ भन्ने कुरा मलाई त्यो समयले सिकायो। कसैको अनुपस्थितिमा मेरो मुटुको चाल यसरी तीव्र भएको सायद प्रथम पटक हुनुपर्छ। योभन्दा पहिले मलाई यस प्रकारको अनुभव कहिले भएको थिएन। जुन मान्छेलाई मैले त्यहाँ पाउनु पर्ने हो उसलाई त्यहाँ अनुभव गर्न सकिनँ। केही वस्तुप्रति अलि बढी नै तन्कियो भने त्यो वस्तुलाई छोड्दा त्यसको परिमाण भोग्न सक्ने हिम्मत हरेक मान्छेमा हुनुपर्छ। सायद उसको अनुपस्थितिमा मेरो मनले केही न केही त खोज्दैछ। रत्नपार्कदेखि भक्तपुरको नागपोखरीसम्मको यात्रामा हाम्रो टोलीमा रूपेश, दिवस, निलम, किरण र म। तर मैले त्यहाँ नपाएको नाम भनेको श्वेता। श्वेता किन नआएको होला? किन आएन? के कारणले आएन? ऊ आएको भए यहाँको वातावरण नै अर्कै हुन्थ्यो। रत्नपारदेखि भक्तपुर नागपोखरीसम्मको यात्रामा मेरो मन अनेक प्रश्नहरूले हुडेलिन थालेको थियो, तर पनि आफै बिस्तारै सम्हालेर त्यहीको माहौलमा रम्ने प्रयास गरेँ। तर मान्छेको मन यति सजिलै कसरी मान्थ्यो र ती कुराहरू। नागपोखरी घुम्ने क्रममा एउटाले युनिक कुरा निकाल्यो, तर यसलाई युनिक नभनेको बेस। त्यो एउटा भुराभुरीको खेल जस्तो थियो। त्यसको परिमाणको गहन अर्थ लगाउन सकिन्थ्यो। एउटा खेल, तर खेलभित्रको अनुभूति र अर्थगहन। दुर्भाग्य ग्याम यो एउटा यस्तो खेल थियो जहाँ मैले नचाहँदा नचाहँदै आफ्नो केही कुराहरू सजिलै बाहिरी वातावरणसँग मिलाएको थिएँ। जुन खेलमा हामी सबै साथीहरूलाई एउटै प्रश्नको परिधिमा बाँध्ने काम गरेका थियौँ, जुन प्रश्नको जवाफबाट त्यो अड्कल काट्न सकिन्थ्यो। सबैको लागि एउटै प्रश्न, तँ कोसँग डेटिङ जाने? सबैको प्रश्नको उत्तर सुनेपछि जब मेरो पालो आयो तब अनेक सङ्कोच र डरबीच हिम्मत गरेर मैले अनायासै श्वेताको नाम लिएँ। तर म भित्र अनेक कुराहरूको भलबाडीले उम्लिएको थियो। कारण पछिको भविष्य सम्झेर मलाई डरको अनुभूति भएको थियो। त्यो दिनदेखि मेरो साथीहरूले सहजै अनुमान लगाए कि मैले श्वेतालाई मन पराउन थालेको छु अनि के चाहियो उनीहरूले जिस्काउने काम पाइहाले। दिनभरिको घुमफिरपछि हामी सबै आआफ्नो घरतर्फ लाग्यौँ, तर मैले भने त्यो घुमफिरमा एउटा नमिठो अनुभव गरेँ। श्वेता, जसप्रति मैले केही आफ्नो मन्द होस गुमाएको थिएँ। जब घर पुगेँ त्यो रमाइलो पलको बिचमाबाट केही अमिलो अनुभव भएको थियो। आफैप्रति खेद व्यक्त गरेँ, किनकि केही वस्तुमा आकर्षण भएपछि त्यसको पूर्ण परिमाण नभोगी विकर्षण हुनु नपुंसक प्रविधि हुन सक्छ। मनमा अनेक कुराहरू खेलाएँ, तर समस्याको समाधान आफैभित्र हराएको थियो। बिदाको प्रायःजसो समयमा म बुबालाई पसलमा पालो दिन जान्थेँ। फुर्सदको समयमा कलेजमा मैले कसैप्रति गरेको निधो प्रेम वा आकर्षण उक्त कुराले मलाई सताउन थालेको थियो। म यो अवस्थामा थिएँ जहाँ उपचार शय्यामा भएको बिरामीलाई औषधिले कुनै काम नगरेको देख्दा सो बिरामीलाई मृत्यु नै सही ठान्ने गर्छ। केही दिनको बिदापछि कलेज सुरु हुने भयो। भोलि कलेज जाने दिन केही कुराहरूको पूर्ण आभासले हामीलाई केही कुराहरू सिकाउने रहेछ। मनमा बिस्तारै बिस्तारै प्रफुल्ल अनुभूति गराउने तत्त्वहरू सम्मिलित भइरहेको थियो, जसमध्ये एउटा तत्त्व थिए श्वेता। एक मिसकल र एक कलले जुराएको त्यो सम्बन्ध केही दिनको बिदाले पूर्ण विराम लगाउने परिस्थितिमा पुगेको थियो। यो बिदाभरिको समय न त फोन गर्ने प्रयास गरेँ, न त म्यासेज गर्ने प्रयास, न त मेरो लागि फोन गर्ने कुनै आधार थियो, न त म्यासेज गर्ने नै कारण। यहाँ आधार र कारण बिनाको कुनै कुराहरूले हामीलाई दुःख सिवाय अरू केही अनुभूति गराउँदैन रहेछ। मलाई त्यो दिन यस्तो लाग्यो, इतिहासमा युद्ध हार्ने सिपाहीको पनि त इतिहास हुन्छ होला नि, होइन र? धन्यवाद। लभ फरेभरको सेकेन्ड पार्ट सकिएको छ। यदि तपाईँहरूलाई थर्ड पार्ट सुन्ने इच्छा छ भने, साथै पहिलो पार्ट सुन्नुभएको छैन भने यही भिडियोको डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिएको छु। यदि भिडियो मन परेको छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोस्, भिडियोलाई लाइक गर्नुहोस् र अवश्य पनि तेस्रो पार्ट चाँडै लिएर आउनेछु यदि हजुरहरूले सेकेन्ड पार्टलाई माया दिएको खण्डमा।